ल साथीहरू, चोकसम्म जाउँ है त, के के सामान किन्नु पर्ने सँगै किनौँ है त। साथीहरू, सबैजनालाई सेवारो, I hope एकदम धेरै सन्चै हुनुहुन्छ होला। आज के हो भनेर तपाईँहरूलाई थाहै होला, आज साउन 1 गते हो। तपाईँहरू कता कता जानुभयो भन्नु होला कमेन्टमा। हामी चाहिँ साथीहरू कहीँ घुम्न पनि गएनौँ साउन 1 गते। अनि आज चाहिँ हामी चोक आएको छौँ के गर्नलाई भन्दाखेरि सबैजना मिलेर चाहिँ हामी चाहिँ दिदीको घरमा खाना खान लागेको। त्यसकै लागि पनि साथीहरू हामी सामान लिन आएको। अनि बहिनीले उसको साथीले गिफ्ट दिने अरे, त्यो पनि किन्यौँ। त्यसपछि दुईजना थुक्पा लिनु गयो। अनि हामी दिदी र म चाहिँ माछा लिनु गयौँ। अर्को चोकमा चाहिँ थियो तर सानो सानो रहेछ। अनि हामी चाहिँ अर्को चोकमा आएर चाहिँ लग्यौँ साथीहरू। यहाँ चाहिँ ठुल्ठुलो रहेछ तर मरेको क्या, अब उतैदेखि यस्तै लिएर आएको अरे भन्नुभयो दिदीले। अनि ल न त त्यसो भए लैजाउँ भनेर हामीले चाहिँ माछा 2 किलो लग्यौँ, कुखुरा 1 किलो लग्यौँ। खासमा चाहिँ साथीहरू हामीले चाहिँ कुखुराको मासु खानु पर्यो भनेर सम्झिरहेको थियौँ सबैजनाले, तर बुवाले चाहिँ खाँदिनँ, माछा नै लिएर आऊ भन्नुभयो र हामीले माछा लगेर गएको। अनि थोरै कुखुराको मासु 1 किलो। त्यसपछि साथीहरू हामीले चाहिँ चोकमा चाहिँ काम सकेर चाहिँ हामी भाउजूको पसल निस्क्यौँ। अनि साथीहरू मलाई यो कुर्ता यस्तो मन परेको नि, आमामा, म त यो त फुकाल्नै मन लागेन क्या एकछिन त। अनि यो हरियोवाला पनि हेर्नु न यति राम्रो रहेछ। फेरि यो अलिकति ठुलो साइजको हो, त्यो अगाडिको चाहिँ सानो साइजको थियो। यति दुइटामा चाहिँ साथीहरू कुनले सुहायो भनिदिनु होला है कमेन्टमा। तर मलाई अगाडिकै मन पर्यो साथीहरू, तर त्यो चाहिँ साइज सानो रहेछ, धोएपछि अलिक घट्छ पनि, त्यही भएर मैले लिएन। त्यसपछि साथीहरू हामी चाहिँ फाइनली घरमा पुगेर पनि अब सब्जीतिर लाग्यौँ। यहाँ कुखुराको मासु पनि पाक्दैछ, माछाको मासु पनि पाक्दैछ, अनि एकदम रेडी पनि भइसकेको छ साथीहरू। अब साथीहरू तपाईँहरू पनि खान आउनु होला, कसलाई तङ्बा पनि मनपर्छ, तङ्बा पनि एकदम रेडी भइसकेको छ, आउनु होला है। त्यसपछि साथीहरू हामी चाहिँ खानातिर लाग्यौँ। तपाईँहरूको चाहिँ साउन 1 गते कस्तो भयो, घुम्न जानुभयो होला? हाम्रो चाहिँ यस्तै भयो साथीहरू। अनि माइली दिदी चाहिँ थोरै सन्चो हुनुहुन्न थियो, अनि बुवाले यहाँ मन्साउँदै हुनुहुन्छ। अनि अर्को कुरा साथीहरू, दिदीको छोरी पनि आएको छ, मतलब मेरो पनि छोरी नै हो, दिदीको छोरी भएपछि। अनि यो अगाडि मसँगै बस्ने चाहिँ रोशनी छोरी हो। सानो भाइहरूलाई चाहिँ साथीहरू भित्र राखेको छौँ, नअटेर हामी चाहिँ बाहिर बसेको छौँ। सधैँ पनि हामी यसरी एकैचोटि भएर हामी बाहिर बसेर नै खान्छौँ। अनि साथीहरू तपाईँलाई थाहा छ कि छैन, धेरै परिवार भएको एकदम रमाइलो पनि हुन्छ साथीहरू, मलाई चाहिँ एकदम धेरै राम्रो लाग्छ।